यो चाहिँ एउटा ऐतिहासिक मार्ग हो, जुन चाहिँ यो चाहिँ साँगुरी गढी निस्किने, साँगुरी गढीसम्म जाने एउटा ऐतिहासिक पदमार्ग हो। हाम्रो पुर्खाहरूले चाहिँ यो ठाउँमा चाहिँ तपाईँको कस्तो भने नुन तेल बोकेर भारी बोकेर हिँडेको ठाउँ। श्रमदान ट्याङ्की गोर्खा पिस फाउन्डेसन युके र हर्क साम्पाङ सपोर्ट कमिटी युकेको आर्थिक सहयोगमा निर्माण भएको यो श्रमदान ट्याङ्की हेर्दा नै धरानेहरूको तिर्खा मेटाउने अभियानको क्रममा यो पनि बनेको हो। यो चाहिँ कञ्चनजङ्घा क्षेत्र, यो लगभग 2 वर्षको अन्तरालमा परिवर्तन भएको यो ठाउँ यहाँले देखिरहनु भएको छ। यति धेरै बिरुवाहरू हुर्किरहेका छन्, आँपका बिरुवा, अम्बकका बिरुवा, लिचीका बिरुवाहरू। अब यहाँबाट ठाडै यस्तो उकालो कम गाह्रो छैन, तर स्वास्थ्यको लागि हिँड्नु चाहिँ राम्रो हो। यो माथि धौलागिरी देखाउँदैछ है, यहाँ धौलागिरी पनि छ धरानमा। ल हेर्नुहोस् त, ओ my God, यस्तो ठाडो। ल धौलागिरी क्षेत्र कतिको आउँछन् दाजु पदमार्ग हिँड्नु मान्छे यतिखेर?
अहिले ठिक ठिकै आउँछ।
आउनु चाहिँ आउँछन् होइन? साह्रै रमाइलो भएको छ है दाजु।
रमाइलो।
तपाईँहरू आउनुहोस् एकचोटि धरानको श्रम संस्कृति पार्क क्षेत्रमा र यसरी यो ठाउँहरूमा घुम्न सक्नुहुनेछ। अनि यी यस्ता पदमार्गहरू छन्। यी पदमार्गहरू भनेको साँगुरी गढी माथि छ। साँगुरी गढीको लागि अत्यन्त त्यहाँ पुग्नको लागि ऐतिहासिक पदमार्ग पनि हो। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। अब भने म यहाँहरूलाई इभिनिङ वकमा लिएर जाँदैछु मसँग। तपाईँ यहाँ देखिरहनु भएको छ, यो चाहिँ 80 सालको असार 5 गतेका दिन चाहिँ यस पर्यटकीय सहर बस्तीमा चाहिँ यो श्रम संस्कृति पदमार्ग निर्माण भएको छ। यो आरा धरानदेखि ठ्याक्कै सुरु भएर श्रम संस्कृति पदमार्ग सुरु हुन्छ। तपाईँलाई यता लिएर जाँदैछु। जुन यो धेरै दिनपछि आज श्रम संस्कृति पदमार्गको पछिल्लो अवस्था के छ अनि माथिका दृश्यहरू के छन् भन्ने बारेमा जानकारी दिनको लागि लिएर जाँदैछु, मसँगै रहनुहोला। जस म आज साँझ पखको इभिनिङ वकको कुरा पनि हुन्छ। इभिनिङ वक हिँड्दाखेरि चाहिँ कस्तो हुन्छ भन्ने कुराहरू पनि चाहिँ म यहाँलाई जानकारी गराउँछु। यो चाहिँ एउटा ऐतिहासिक मार्ग हो, जुन चाहिँ यो चाहिँ साँगुरी गढी निस्किने, साँगुरी गढीसम्म जाने एउटा ऐतिहासिक पदमार्ग हो। हाम्रो पुर्खाहरूले चाहिँ यो ठाउँमा चाहिँ तपाईँको कस्तो भने नुन तेल बोकेर भारी बोकेर हिँडेको ठाउँ र पुर्खाहरूले यो भारी बोकेर हिँडेको यो ठाउँको आजको यो अवस्थामा चाहिँ यसरी चाहिँ यो प्रदेश सरकारको आर्थिक सहयोगबाट यो सुरुमा केही मिटर यसरी पदमार्ग बनेको छ र त्यस पछाडि चाहिँ अरू पछिल्लो समय पूर्व पर्यटन मन्त्री सुदन किराँतीज्यूको विशेष पहलमा पदमार्ग बनेको छ। यसो भन्दै म यहाँलाई अगाडि लिएर जाँदैछु। यो वकिङ गर्नका लागि चाहिँ अत्यन्त सहज नै हुन्छ है यो ठाउँ। म हिँडिरहेको होइन, कुदिरहेको छु यतिखेर चाहिँ है। अत्यन्त सुन्दर यी ठाउँहरू आज एउटा हिजो वनमा र घारीले ढाकेको यो ठाउँ आज सुन्दर संरचना बनेका छन्, पार्कको रूपमा घुम्ने ठाउँ बनेको छ। ल हेर्नुहोस् त, निकै दिनपछि आज यता लाँदैछु पारी श्रमदान ट्याङ्की गोर्खा पिस फाउन्डेसन युके र हर्क साम्पाङ सपोर्ट कमिटी युकेको आर्थिक सहयोगमा निर्माण भएको यो श्रमदान ट्याङ्की हेर्दा नै धरानेहरूको तिर्खा मेटाउने अभियानको क्रममा यो पनि बनेको हो। अत्यन्त आधुनिक ट्याङ्की है। अब म यहाँलाई अगाडि लिएर जाँदैछु यो पदमार्गको बाटो। ल हेर्नुहोस् त, यस्तो सुन्दर ठाउँ छ, यति राम्रो ठाउँ बनेको छ। के छ अहिले पछिल्लो अवस्था यतातिरको धेरै भयो देखाउन नपाएको तपाईँहरूलाई। ल, इभिनिङ वक, मर्निङ वकको लागि चाहिँ अत्यन्त उत्तम ठाउँ हो। यहाँ यसपटक यो वर्ष चाहिँ यो क्षेत्रमा ठुलो पहिरो गयो र यो पहिरोले गर्दा अहिले यो खोला धमिलियो निकै दिनसम्म। र अर्को कुरा भनेको यहाँबाट यो पाइप सानो झरेको छ, देखिरहनु भएको छ। तलमुनि सानो टहरा छ, त्यो टहरा चाहिँ तपाईँको के हो भन्दा सर्दुमा माइक्रो मिनी हाइड्रो पावर सबभन्दा पहिला सञ्चालनमा आएको हो मेयर हर्क साम्पाङको भिजनमा। र दोस्रो सर्दु हाइड्रो पावर तल 3 किलोवाट क्षमताको विद्युत उत्पादन हुन्छ, तर यसपटक चाहिँ खोलाले यसलाई निकै क्षति पुर्यायो। र अर्को टर्बाइनबाट पनि हावाबाट पनि बिजुली निकालिएको छ। र यता देखाउँ अब यो ठाउँ माछापुच्छ्रे क्षेत्र, मेयर हर्क साम्पाङ उपमेन्द्र इन्द्र विक्रम बेगाको नाम लेखिएको सुन्दर माछापुच्छ्रे क्षेत्र थियो यो पार्क। आज हेर्नुहोस् त यसपटकको खोलाको ताण्डव, सर्दुको यो ताण्डव यस्तो बनाइदियो है, के भन्नु र खै अब। र यो सँगै यो खर्दु क्षेत्र र यतातिरको सर्दु म तपाईँलाई लिएर जाँदैछु। आज यो पदमार्गको केही माथिसम्म पुग्छु। के रहेछ सुइँ सुइँ सरसर्ती हिँडाएर लान्छु र कसै मान्छे अथवा घुम्न आउनेसँग भेट्यो भने म सोधौँला, नत्र त्यो पनि सोध्दिनँ, तपाईँ हेर्दै मात्रै गर्नुहोला। यी बिरुवाहरू यसरी हुर्किरहेका छन्, अम्बकका ठुला ठुला रुख भएका छन् है। यो ठाउँ अलिकति संवेदनशील ठाउँ पनि हो, किनभने यो ठाउँमा चाहिँ तपाईँको चाहिँ रेडनेक किलब्याक स्नेक पनि पाइन्छ है यहाँ है। किङ कोब्रा त छँदैछ। अनि ल अब म क्रमशः उकालो लिएर जाँदैछु। अत्यन्त सुन्दर यो ठाउँ। ल यो क्षेत्र हेर्दाखेरि मन कस्तो हुन्छ हेर्नुहोस् त। वाह, यो चाहिँ कञ्चनजङ्घा क्षेत्र। यो लगभग 2 वर्षको अन्तरालमा परिवर्तन भएको यो ठाउँ यहाँले देखिरहनु भएको छ। यति धेरै बिरुवाहरू हुर्किरहेका छन्, आँपका बिरुवा, अम्बकका बिरुवा, लिचीका बिरुवाहरू। हिजो बनमारा घारीले ढाक्दथ्यो यो ठाउँ भने आज यति सुन्दर भएको छ, मनै हर्ने सुन्दर ठाउँ बनेको छ। तेजपत्ताका बिरुवाहरू यसरी हुर्किरहेका छन् अनि यहाँ बिरुवाको गोडमेल त्यस्तै नै भएको छ। हेर्नुहोस् त ल, ओहो ल अत्यन्त गजबको ठाउँ। आज धेरै दिनपछि वकिङ गर्दै यहाँलाई यो भिडियो देखाइरहेको छु। सास त बढिरहेको छ। हेर्नुहोस्, सयपत्री फुल ढकमक्क फुलेर रहेको यो ठाउँ आज यति यो बेला यस्तो सुखायाममा यस्तो भएको छ दर्शक महानुभाव। यो पारीको भित्ता उकालो र यो माथि पोलको छेउसम्मै यो पदमार्ग निर्माण भएको छ। साँच्चै भन्नुपर्दा दर्शक महानुभाव, श्रम संस्कृति पार्क यति सुन्दर बनेको छ है। यो ठाउँमा देश विदेशबाट धेरै मानिसहरू घुम्न आउनुहुन्छ र यसले पनि के गर्छ भने तपाईँको चाहिँ एक प्रकारको चाहिँ श्रमदाताहरूलाई पनि हामीले श्रम गरेको भनेर ऊर्जा मिल्दो रहेछ होइन। र यसले गर्दा आज म यहाँलाई थोरै धेरै दिनपछिको पदमार्गको अवस्थाको बारेमा जानकारी दिनको लागौँ। अझै केही माथिसम्म लान्छु यहाँलाई पदमार्गतर्फ। ल यो पाइप खोला खोल्सी सबै सबै ठाउँमा चाहिँ यसरी चाहिँ तपाईँको चाहिँ पाइपहरू छन्। यसरी चाहिँ खोला बगरभरि चाहिँ खानेपानीका पाइपहरू चाहिँ विस्तार गरिएका छन् र थोरै भए पनि पानीको समस्याले हल गर्छ। र यो ठाउँ पनि हाम्रो कुलदीप दाजुको अत्यन्त चाहिँ यो ड्रागन फ्रुट रोप्नु भएको थियो, तर यसपटक यो खोलाले यसलाई पनि सुहा बनाइदिएको अवस्था हेर्नुहोस् है। यो खोलामा जुन खालको चाहिँ एक प्रकारले चाहिँ ड्रागन फ्रुट चाहिँ फैलिँदै गरेको अवस्था थियो, तर आज यो खोलाले खत्तम बनायो भने यो ठाउँमा अब एउटा एयर एक्सपेन्सिभ अथवा के हो, यो एउटा खालको झुलुङ्गे पुल बन्दैछ र सधैँ विशाल बाढी भेलबाढी हुने यो ठाउँ आज हेर्नुहोस् त सुनसान, पानीको थोप्पा कोट्याउँदा नि भेटिँदैन, अनि धरान कसरी काका कुल्नुहोस् है। ल अब फेरि म अर्को क्षेत्र आइपुगेँ, मकालु क्षेत्र। यो ठाउँमा यति धेरै गोडमेल भएछ, यति धेरै बिरुवाहरू गोडिएछ हेर्नुहोस् त, घाँस काटेर है। र यो मकालु क्षेत्र। र अब भने म यहाँलाई लिएर जाँदैछु उकालो, अझै थोरै उकालो। यहीँ छ नि धौलागिरी पनि है। दर्शक महानुभाव, यो केही नहुने ठाउँ आज यति धेरै संरचना भन्दा पनि यहाँका बोट बिरुवाहरू हुर्किरहेका छन् है। यस्तो पदमार्ग बनेको छ, यसले गर्दा यो ठाउँ एउटा पर्यटकीय गन्तव्य र पर्यटकीय आकर्षणको केन्द्र बन्दै गएको छ। यो साँच्चै राम्रो पक्ष हो र यहाँले देखिरहनु भएको छ। यो चाहिँ तपाईँको चाहिँ यो नयाँ बाटो, यहाँबाट चाहिँ तपाईँको के भयो भने यसपटक पूर्व पर्यटन मन्त्री सुदन किराँतीज्यूले बजेट हाल्नुभएको थियो। यहाँबाट सुरु हुन्छ, अलिकति अलगै पनि छ हेर्नुहोस् है। यहाँबाट सुरु भएर निकै माथिसम्म पुगेको छ यो श्रम संस्कृति पदमार्गको यो पछिल्लो अवस्था। यस्तो हाल छ है। हिँड्न चाहिँ निकै सकसै पर्ने रहेछ, तर पनि केही छैन। अत्यन्त यो सुन्दर संरचनाहरूमा हिँड्नु पाउँदा, यी ठाउँहरू हेर्दा तपाईँ पनि कतै यहाँ श्रमदान गर्नुभएको थियो होला, पक्कै सम्झिनुहुन्छ होला भन्ने लाग्छ मलाई। निकै स्यास्या र फ्याफ्या है। ल अब यहाँबाट ठाडै यस्तो उकालो कम गाह्रो छैन, तर स्वास्थ्यको लागि हिँड्नु चाहिँ राम्रो हो। यो चाहिँ एउटा बाख्रा हेरालु अथवा नगर प्रहरीको लागि एउटा भ्यू पोइन्ट बनाइएको हो र अहिले चाहिँ यसको भर्याङ पनि झिकेछ, किनभने यो अब जोखिम पनि छ, पुरानो पनि भयो। ल नाक ठोकिने उकालो छ नि, तर आज यो अखेटा भएपछि निकै सहज भएको छ। हिँड्न बाटो सफा छ, तर हिँड्नु चाहिँ उयो। अब तपाईँहरूलाई यो माथि धौलागिरी देखाउँदैछु है, यहाँ धौलागिरी पनि छ धरानमा। ल हेर्नुहोस् त, ओ my God, यस्तो ठाडो। ल धौलागिरी क्षेत्र आइपुग्नु लाग्यो। ल यो धौलागिरी क्षेत्र। यहाँबाट चाहिँ अलिकति बाटो तेर्सो तेर्सो छ है। दर्शक महानुभाव, धौलागिरी क्षेत्रको यो ढुङ्गे पर्खाल हेर्दाखेरि लाग्छ यो पहिला केही न केही बस्ती अथवा चौतारी थियो भन्ने लाग्छ। हो, यो पहिला बस्ती नै थियो र यो बस्ती चाहिँ कस्तो भयो भने यो धरानको खानेपानी जलाधार क्षेत्र भएपछि यहाँको बस्तीलाई स्थानान्तरण गरियो र त्यो स्थानान्तरण गर्दाखेरि चाहिँ यो अत्यन्त सुन्दर यो जग्गा देख्दा नै थाहा हुन्छ र यहाँकालाई स्थानान्तरण गरेर अहिले यो जलाधार क्षेत्र हो। र अब म यहाँलाई धौलागिरीबाट अगाडि बढाएँ। निकै स्याहाँ स्याहाँ र फ्याँ फ्याँ मेरो आवाजबाटै थाहा पाइहाल्नुभयो तपाईँहरूले। उकालो छ अनि हिँड्नु निकै गाह्रो नै छ र यसरी जताततै पाइपहरू छन्। यहाँ पानी आउँछ बिरुवा। हिजो यो ठाउँमा चाहिँ दिदीहरूले बिरुवामा चाहिँ बोतलमा पानी बोकेर उहाँहरूले चाहिँ तपाईँको चाहिँ यो हुर्काउनु भएको हो। घैलामा पानी बोकेर त्यो ठाउँमा हुर्काउनु भएको हो। तर आज यतातिर पानी ल्याइएको छ, पाइप जडान भएको छ। ल हेर्नुहोस् त, यो हिजो बनमारा घारीले ढाकेको अनकन्टर एउटा जङ्गल आज यति सुन्दर भएको छ। जुन दृश्य हेर्दाखेरि तपाईँलाई पनि कहाँबाट हेरिरहनु भएको छ पक्कै तपाईँहरूलाई वाउ भन्ने लाग्छ है। र यो यस्तो रुखपातहरू यतिखेर चाहिँ तपाईँको चाहिँ सुक्खायाम सुरु भएको छ। विगतमा यो क्षेत्र के हुन्थ्यो भन्दा खालि खुल्ला चरीचरन क्षेत्र, डढेलो लाग्ने है, अनि डढेलो लागेपछि तपाईँको चाहिँ दाउरा घाँस त्यो बाहेक केही हुँदैन थियो। र अहिले अत्यन्त पर्यटकीय क्षेत्र, रमणीय क्षेत्र। ओहो ल, यहाँनिर पदमार्ग यो अस्तिको बर्खामा भत्किएछ, लगभग लगभग 4-5 मिटर भत्किएको छ। अब यहाँबाट एकचोटि देखाउँ यहाँहरूलाई तल देखेको कञ्चनजङ्घा क्षेत्र। हेर्नुहोस् है, यति सुन्दर ठाउँ। यो ठाउँबाट म हिँड्दै आइपुगेको हुँ माथि, लगभग निकै माथि छु यतिखेर होइन। यो एउटा पर्यटकीय गन्तव्य बनेको छ यो ठाउँ। यसरी साँच्चै सुन्दर पदमार्ग, हाम्रो बाबुबाजेले नुन बोकेको एउटा पदमार्ग, उहाँहरूको पदछाप फैलाउने मार्ग पछिल्लो पुस्ताले बिर्सिँदै गइरहेको बेलामा आज यसरी यति सुन्दर बन्दाखेरि पुर्खाको सम्मान गरेको म अनुभूत गर्छु। र ठ्याक्कै यहाँबाट यता देखिरहनु भएको छ नि दर्शक महानुभाव, यो चाहिँ हाम्रो रमेश काजी राई मामा, जो चाहिँ धरानमा अत्यन्त सक्रिय हुनुहुन्छ। उहाँ धरान 8 निवासी हुनुहुन्छ। उहाँले यो ठाउँमा वृक्षारोपण गर्नुभएको, जङ्गलै भइसक्यो हेर्नुहोस् ल। ओहो। र यतिखेर उहाँ बिरामी हुनुहुन्छ, उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहेँ र गर्दछु। र उहाँको यो ठाउँमा चाहिँ उत्तिस समेत रोप्नु भएको छ कि धरानमा, सायद मलाई लाग्छ पहिलोपटक उत्तिसको बिरुवा चाहिँ उहाँको यो प्लान्टेसन एरियामा भेटिन्छ। ल हेर्नुहोस् त, यस्तो उकालो, अझै म जाँदैछु। करिब करिब आधा घन्टा 45 मिनटसम्म यो बाटोमा हिँड्नु पर्दो रहेछ उकालो चढेपछि। ल यो ठाउँ चाहिँ 58 प्रजातिको चराहरूको पनि अत्यन्त राम्रो रेकर्ड बसेको छ। म यहाँलाई जानकारी गराउँ, यो ठाउँमा चाहिँ चरा पनि राम्रो तरिकाले देख्न पाइन्छ है। र यो बाटोदेखि केही किलोमिटर मासतिर काँडे भ्याकुर लोप हुँदै गएको चराको पनि हामीले भेटेका थियौँ। ल चराहरूको चिरबिर यो आवाज अनि यो सुन्दर प्राकृतिक दृश्यले हराभरा भएको यो ठाउँ आज तपाईँहरूलाई देखाउन पाउँदा म जति थाकेको उकालोमा सास बढेको भए पनि मलाई चाहिँ एक प्रकारको आनन्द महसुस भएको छ। यहाँ देखिरहनु भएको छ है। यसरी आँप, कटहर, लिचीका बिरुवाहरू। यहाँ माथि एकजना दाजु धमाधम चाहिँ बिरुवामा पानी लाउँदै हुनुहुन्छ। उहाँसँग म कुराकानी गर्ने नै छु। धेरै पछि श्रम संस्कृति पदमार्गमा आइपुग्दा यस्तो अवस्था। दाजु नमस्कार, सेवारो। होइन दाजु, अनि यत्रो पानी छ है यति माथि। आमामामा, बिरुवाहरू त मजाले हुर्काउनु भएछ दाजु। कतिको आउँछन् दाजु पदमार्ग हिँड्नु मान्छे यतिखेर?
अहिले ठिक ठिकै आउँछ।
आउनु चाहिँ आउँछन् होइन? साह्रै रमाइलो भएको छ है दाजु।
रमाइलो छ।
अनि यो ठाउँ साँच्चै सुन्दर ठाउँ बन्यो पदमार्गले। तल त भिडै हुन्छ,
तल त भिडै हुन्छ,
यता चाहिँ अलिक कम आउनु हुँदो रहेछ होइन?
अलिक कमै आउँछ यता त।
हो,
यस्तो वक गर्नेहरू मात्रै हो,
दिनमा कति आउँछन् दाजु यो बाटो हिँड्नु
त्यति साह्रो त आउँदैन हौ।
अहिले चाहिँ होइन? तपाईँहरूको यतातिर थुप्रै बिरुवा हुर्काउँदै हुनुहुन्छ। ल दाजु,
मरिराखेको यसो पानी लाउँ भनेर नि।
ए ल दाजु नगेन तपाईँलाई है त।
ल ल।
हाम्रो दाजु यतातिर चाहिँ संयक लिम्बूहरूको एउटा टिमले यहाँनिर चाहिँ यसरी बगैँचा बनाइरहेको छ है। यहाँ पानी भिजाउँदै हुनुहुन्छ। वाह, यो मलाई अत्यन्त मन परेको कलर, अत्यन्त सुन्दर फुल यहाँ मैले देखेँ। र वास्तवमै भन्नुपर्दा यो ठाउँमा बगनबेलीको यति सुन्दर दृश्य म पहिलोपटक देख्दैछु। यति सुन्दर यो कलर चाहिँ मलाई अत्यन्तै मनपर्छ। दर्शक महानुभाव, तपाईँहरूलाई कस्तो लाग्छ है? मलाई चाहिँ यो कलर साह्रै नै मनपर्ने कलर हो यो है। अत्यन्त राम्रो रहेछ यो। यसो गर्दै म अघि बढिरहेको छु। अझै निकै माथि हो, सास बढेर हैरानै भएको छ, तर पनि केही छैन। यो अब देखिरहनु छ, यो बिजुलीको पोलको फेदैसम्म हो यो बनेको चाहिँ। धेरै भयो मासतिर नगएको, आज निकै दिनपछि यहाँलाई ल्याएँ। र संयुक्त लिम्बू समुदायको यो उहाँले चाहिँ यो क्षेत्रमा लगाउनु भएको यो बिरुवाहरू यसरी हुर्किरहेका छन्। र अर्को यो घना जङ्गल देखिरहनु भएको छ नि, यो क्षेत्रमा 58 प्रजातिका चरा रेकर्ड भएका छन् दर्शक महानुभाव। मेरै टिमबाट 58 प्रजातिको चरा चुरुङ्गी पाउने यो ठाउँ। चराहरूको चिरबिराहट आवाज अत्यन्त सुन्दर छ। यो ठाउँमा हिँड्दा मेडिटेसन पनि हुन्छ है, अत्यन्त गजब छ। र यो बाटो चाहिँ साँगुरी गरी निकाल्ने गरी नै चाहिँ काम गर्ने भनेर भनिएको छ, तर थोरै थोरै बजेटले अलिकति अलिकति मात्रै भइरहेको छ भने फेरि पनि यो बाटो बन्ने कुराले, यो पदमार्ग थपिने कुराले म निकै एक्साइटेड छु, उत्साहित छु। ल ल हेर्नुहोस् त, यस्तो छ है दर्शक महानुभाव। हामी निरन्तरको यो बन्दै गर्दा पनि मैले यहाँलाई धेरै जानकारी दिएको थिएँ। यहाँ ढकमक्क सयपत्री फुल्दा पनि मैले त्यसरी नै तपाईँलाई देखाएको थिएँ। आज धेरै दिनपछि, लगभग महिना नै बित्यो होला सायद, आज यो ठाउँको जानकारी दिन, श्रम संस्कृति पदमार्गको जानकारी दिन उपस्थित भएँ। कस्तो लाग्यो यहाँलाई? मलाई त हिँड्दा हिँड्दा निकै थकित अनुभूत भएको छ, तर पनि यस्तो सुन्दर दृश्यहरू देखाउन पाउँदा मलाई निकै खुसी नहुने कुरै भएन है। ल हेर्नुहोस् त, दायाँ बायाँ सयपत्री फुलका ती मरेका झिकाहरूले छ अझै। ओहो, गजबको उकालो। त्यसरी यो ठाउँहरूमा बिरुवा रोपिएको रहेछ, पानी हालिँदैछ। ल हेर्नुहोस् त, यहाँ सास बढेर चाहिँ यस्तो अवस्था छ, तर पनि म एकदम एक्साइटेड छु। तपाईँलाई आज श्रम संस्कृति पदमार्ग कस्तो लाग्यो? धेरै दिनपछि आज यहाँ आउँदा देखाएको दृश्य पक्कै पनि कमेन्टमा उल्लेख गर्नुहोला। यस्ता चिजहरू फुलेका छन्, यो के हो यस्तो हेर्दा नि मजाको छ है। वाउ, यहाँबाट फेरि एकपटक धरान चाहिँ आउन सकिन्छ। यसरी यो पदमार्ग। र म आज लगभग लगभग चाहिँ अन्त्यमा आइपुगेको छु। दर्शक महानुभाव, अत्यन्तै गजबको छ आजको हाम्रो यो यात्रा, यो मेरो यात्रा भनौँ। यो यस्तो अखेटाहरू हिँड्दाखेरिको त झन् एउटा के भन्नु होइन। त्यसले गर्दाखेरि पनि म तपाईँहरूलाई के भन्न चाहेँ भने दर्शक महानुभाव, तपाईँहरू आउनुहोस् एकचोटि धरानको श्रम संस्कृति पार्क क्षेत्रमा र यसरी यो ठाउँहरूमा घुम्न सक्नुहुनेछ। अनि यी यस्ता पदमार्गहरू छन्। यी पदमार्गहरू भनेको साँगुरी गढी माथि छ। साँगुरी गढीको लागि अत्यन्त त्यहाँ पुग्नको लागि ऐतिहासिक पदमार्ग पनि हो। र आजको यो मेरो भिडियो यहाँलाई कस्तो लाग्यो? एक्लै हिँड्दै रनिङ गर्दै कुद्दै आउँदाखेरिको सास बढेको त तपाईँले थाहा पाइहाल्नुभयो मेरो भिडियोबाट होइन। स्याहाँ स्याहाँ र फ्याफा भएको छ, पसिनै पसिना भएको छु। र आजको यो भिडियो प्रति तपाईँहरूको आफ्नो सुझावहरू अवश्य दिनुहोला। श्रम संस्कृति पार्क क्षेत्रमा बनेको यो पदमार्गको पछिल्लो अवस्था, श्रम संस्कृति पदमार्गको यति नै जानकारी दिएँ आज। र निकै थकित अनुभूत भए पनि तपाईँहरूसँग आज यो पदमार्गको बारेमा जानकारी दिन पाउँदा अत्यन्त एक्साइटेड, एकदम खुसी छु, एकदम चाहिँ म के भन्नु र होइन। र यहाँहरूले हेरिदिनु भयो र आज धरानको हरेक गतिविधिहरू समेटेर भिडियो बनाउने क्रममा आज धेरै दिनपछि श्रम संस्कृति पदमार्गको बारेमा पनि यति नै जानकारी दिएँ। हामीलाई हेरिदिनु भयो, विशेष गरेर मलाई, मेरो च्यानललाई माया गरिदिनुहोस् भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।